यी कति महान बुवा जसले आफ्नो मात्र 6 महिनाको छोरालाई मृत्युको मुखबाट बचाउन आफ्नो ज्यानै दाउमा राखे, आफ्नो भोलिको दिन सोचेनन्। केवल ती अबोध शिशु जसले भर्खरै यो धरतीमा टेकेका थिए उसको लागि आफ्नो ज्यानै चिरेर कलेजो दिए।
तर 81 राति चाहिँ बाबु रोएको रोइ गरेपछि बिहान चाहिँ हेर्दाखेरि अलि पेट पनि फुलेको जस्तो देखियो र हामी कान्ति बाल अस्पताल पुग्यौँ।
कतिले यति सानो बच्चालाई करोडौं खर्च गरेर किन बचाउँछस् भनेर माया मार्न भने, तर यी बुवा महेश अवस्थीको मन मानेन। आफ्नो फूल जस्तो प्यारो छोरालाई बचाउन आफ्नो कलेजो झिकेर मात्रै दिएनन्। करोडौं ऋण गरेर छोराको उपचार गर्दै यो संसारका लागि एक महान बुवाको उदाहरण पेश गरे।
एउटा 14 दिनको बच्चालाई बचाउनको लागि अनि कुनै हालतमा पनि तपाईँले चाहिँ पछाडि हट्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै मिलेको थियो हैन। धेरैले चाहिँ त्यो सुझाव पनि दिएको थियो कि तपाईँहरू करोडौँ खर्च गरेर एउटा चाहिँ आफ्नो जीवन दिएर तपाईँहरूले कलेजो दिनुको अर्थ छैन भनेर।
प्यारा दर्शकवृन्द नमस्कार, म सुशील भण्डारी नयाँ नयाँ न्युज नेपालमा फेरि अर्को एउटा दर्दनाक भिडियो लिएर आएको छु। आशा छ यो भिडियोलाई पूरा हेरेर सबैले सेयर गर्नुहुनेछ। आफ्नो छोराको लागि करोडौं खर्च गरेर कलेजो त दिए, तर यति बेला बुवा महेश धेरै तनावमा छन्। उपचारपछि छोरा सेवांशको अवस्था सुध्रिँदै पनि छ, तर छोरा र आमालाई भारतको हस्पिटलबाट डिस्चार्ज गर्न सकिएन।
अब अहिलेसम्म चाहिँ अस्पतालमा 1 करोडभन्दा माथि खर्च भइसकेको छ, यहाँ लगाएर नेपाल लगाएर उता। अब त्यो मैले तिर्नुपर्ने पैसा मैले जति घर परिवार आफन्त साथीभाइहरूबाट तिर्नुपर्ने पैसा त्यहीँबाट व्यवस्था मिलाएर रिक्वेस्ट गरेर आग्रह गरेर त्यो तिरियो। तर अब त्यो उहाँहरूले किस्ताबन्दीमा चाहिँ पैसा तिर्ने व्यवस्था मिलाइसकेपछि अब पनि चाहिँ 40-45 लाख तिर्नुपर्ने भएको कारणले अब त्यहाँ बसेर मात्रै भएन, अब मैले बस्नु त पर्ने थियो होइन, रेस्ट भनेको छ।
बैतडीमा रेडियोमा काम गरेर महिनाको 15-20 हजार कमाउने महेशले 60 लाख त सबैसँग हार गुहार गरेर हात फैलाउँदै ऋण गरेर पनि तिरे, तर अब 40 लाख रुपैयाँ भारतको हस्पिटललाई तिर्न बाँकी छ।
हाँस्न थालेको छ, बोल्न थालेको छ, एउटा त्यो मेरो कलेजो दिएर एउटा नयाँ जीवन पुनर्जीवन पाएको छ एउटा बच्चाले भनेपछि अहिले त्यो पछिको मैले कलेजो दिएर पनि नभएपछि तपाईँहरूको साथ एउटा आर्थिकको लागि मलाई चाहिएको छ।
यी उदाहरणीय बुवा सबैमा सहयोगको अपिल गर्दै आफ्नो 6 महिने छोराको ज्यान बचाइदिन अनुरोध गर्दै हात फैलाउँदै आइपुगेका छन्।
तर एउटा आमा बुवाले जन्म दिइसकेपछिको एउटा छोरा सन्तान तडपिरहेको चाहिँ देख्न कसैले पनि सक्दैन होला जस्तो लाग्छ। त्यो मैले पनि सकेन र मैले अगाडि बढ्ने निदो गरेको हो। म शिशिर भण्डारी दाई उहाँ चाहिँ धेरैलाई चाहिँ आफ्नो चाहिँ समय दिएर धेरैलाई मिडियामा लिएर उहाँले नयाँ जीवन पनि दिइसक्नु भएको छ। उहाँको मिडिया मार्फत म तपाईँहरू सम्पूर्ण दर्शकहरूमा समक्ष म अपिल गर्न चाहन्छु।
हस्पिटलबाट बिरामी र आमा निकाल्न पैसा पुगेन। पैसा नपुग्दा हस्पिटलले बिरामी बाबु र आमालाई नेपाल ल्याउन दिएन। बुवा महेश अवस्थीले अब अरू कुनै बाटो पाएनन्, छोरालाई डिस्चार्ज गर्ने र बचाउने।
म आफै आइसियुमा बसेको बेला मैले प्रधानमन्त्रीलाई एउटा चिठी लेखेर त्यो मिडियाले चाहिँ एउटा कभर गरिदिएको थियो। उहाँहरूसम्म सायद यो चिठी पनि पुगिसकेको छ होला, उहाँले पढिसक्नु भएको छ होला, तर रेस्पोन्स चाहिँ छैन भनेपछि नागरिक चाहिँ आफ्नो स्वास्थ्यको लागि आफैले गर्न सकेन भनेपछि बाँच्ने कि नबाँच्ने भन्ने कुरा पनि यहाँनिर चाहिँ छ।
माग्ने जति सबैसँग ऋण मागिसके, अब कोसँग माग्ने? त्यसकारण प्यारा दर्शकवृन्द, उनी अब हजुरहरूकै आशामा छन्। आफ्नै नेपाली र नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमाझ सहयोग अपिल गरेर छोरा र श्रीमतीलाई नेपाल ल्याउँछु र आफ्नो छोरो बचाउँछु भनेर भर्खरै अपरेसन गरेका यी बुवा आराम गर्न छोडेर पेटको आलो घाउ बोकेर हाम्रो मिडियासम्म आइपुगेका छन्।
पहिलो सन्तान एउटा त्यो खुसी मनायौँ अनि त्यसले गर्दाखेरि न्वारन गरेर एउटा शिवांश अवस्थी भनेर हामीले नाम पनि जुरायौँ।
प्यारा दर्शकवृन्द, तपाईँको एउटा सेयरले यी 6 महिने अबोध बालकको जीवन बाँच्नेछ। शिवांशलाई आफ्नै छोरा, नाति, भाइ भतिजा सम्झेर सहयोग गर्नुहोला।
यो हेर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म चिरेको अहिले पनि यो अवस्था चाहिँ राम्रोसँग राम्रो भइसकेको छैन। यो परिस्थितिमा पनि अब त्यहाँबाट डिस्चार्ज गर्नको लागि एउटा छोरा एउटा आमा भारतको बिरानो मुलुकमा एउटा बसिरहेछन् भने त्यो मेरो एउटा कर्तव्य पनि हो होइन।
सहयोगका लागि महेश अवस्थीको मोबाइल नम्बर र बैंक खाता नम्बर हामीले स्क्रिनमा राखेका छौँ। हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने म शिशिर भण्डारीलाई 9811006929 मा सम्पर्क गर्नुहोला। सके आर्थिक सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो भिडियोलाई फेसबुक, इमो लगायतका सामाजिक सञ्जालमा सेयर गरेर भाइरल बनाइदिनुहोस्। प्लिज यति गरिदिनुहोस्।
जुनसुकै एउटा जागिर गर्ने, एउटा चाहिँ जब गर्ने नागरिकले करोडौँ उपचार लगाएर करोडौँ खर्च गरेर उपचार गर्नुपर्ने अवस्था चाहिँ कसैको नआओस्, म यो भगवान्सँग प्रार्थना पनि गर्छु।
हजुरको सानो सहयोगले एउटा फूल जस्तै बाबुले नयाँ जीवन पाउनेछ। म बिन्ती गर्छु, यी बाबुलाई भारतको हस्पिटलबाट डिस्चार्ज गर्न 40 लाखभन्दा माथिको रकम सबै मिलेर जुटाउँ।
एउटा आमाको कोखले अनि चाहिँ कन्डिसन खराब भइसकेर उपचार हुँदैन भनेको बच्चालाई यदि कुनै आमाले पाउँछ भनेपछि त्यो आमाको त्योभन्दा अरू कुनै खुसी हुन सक्दैन। र यो खुसी साट्नको लागि तपाईँहरूले मलाई अहिले 40-45 लाख जुन तिर्नुपर्ने बाँकी छ त्यो पैसालाई तिर्न चाहिँ सहयोग गरेर एउटा तपाईँहरूको छोरा भतिजा एउटा नेपाल फर्कने र त्यो पलको लागि म एउटा पर्खाइमा छु र त्यो खुसी तपाईँहरूसँग साट्नको लागि म एकदम आतुर छु।
बुवा महेश र उनको छोरा शिवांशको कथा यति मात्रै छैन, अझै दर्दनाक छ। पूरा भिडियो हेर्नुहोला, कसरी हस्पिटलको लापरवाहीले शिवांशको स्वास्थ्य अवस्था बिग्रियो।
अन्तिममा आएर एक महिना नागिसकेपछि उहाँहरूले चाहिँ अब डिस्चार्ज गरेर घर जानुहोस् अनि फलोअपमा आउनुहोस् भनेपछि कन्डिसन एकदम खराब भइसकेको थियो।
6 महिने छोरालाई करोडौं खर्च गरेर बचाउँछु भन्दा भन्नेले के भने अनि कसरी महेशले आफ्नो छोरालाई कलेजो दिए। पूरा भिडियो हेरेर सबैले सेयर गर्नुहोला है।
आमाले चाहिँ कलेजो दिन सक्ने अवस्था रहेन, त्यहाँनिर डाक्टरले भनेअनुसार नै 1.5-2 महिनामै दुईवटा अपरेसन हुन सक्दैन भनेर मेरो एउटा अप्सन रहेर अनि मैले कलेजो दिने निदो गरेँ। 2076 असोज 24 गते बाबु जन्मिसकेपछि हिम्स अस्पताल धुमबाराईमा बाबुको जन्म भयो। नर्मल कन्डिसन चाहिँ नआइसकेपछि अपरेसन मार्फत चाहिँ बाबु जन्मेको हो। अनि उतिखेर चाहिँ अब कन्डिसन अवस्था बाबुको एकदम ठिक थियो, डाक्टरले सबै ठिक छ भनेरै 5 दिनमा चाहिँ डिस्चार्ज गरेको थियो अस्पतालबाट। हामी 14 दिनसम्म घरमा बस्दाखेरि एउटा चाहिँ पहिलो सन्तान एउटा त्यो खुसी मनायौँ अनि त्यसले गर्दाखेरि न्वारन गरेर एउटा शिवांश अवस्थी भनेर हामीले नाम पनि जुरायौँ। अनि त्यो अवस्थासम्म हामी घर परिवारबाट एउटा बैतडी मेरो स्थायी बसोबासो अनि कोठा लिएर हामी चाबिलमा के अरे सुकेधारामा बसिरहेका छौँ र त्यो खुसीमा परिवार पनि साट्न चाहिँ एउटा बैतडीबाट आउनुभएको थियो। तर 81 राति चाहिँ बाबु रोको रोइ गरेपछि बिहान चाहिँ हेर्दाखेरि अलि पेट पनि फुलेको जस्तो देखियो र हामी कान्ति बाल अस्पताल पुग्यौँ। त्यहाँ पुग्दाखेरि उहाँहरूले कन्डिसन अलिक खराब छ अनि जटिल अवस्था हुनसक्छ पेट फुल्नुको अर्थ भनेको, र तपाईँहरूले चाहिँ यहाँ एनआइसियु बेड छैन, तपाईँहरूले अन्त व्यवस्था गर्नुहोस् भनेर उहाँहरूले भन्दाखेरि 5 घन्टा उहाँहरूले चाहिँ इमर्जेन्सीमा औषधिहरू चलाउनु भयो। अनि हामीले तपाईँहरूलाई यहाँ विश्वास गरेर आइसकेपछि एउटा सरकारी स्तरको अस्पताल हो, के व्यवस्था गरिदिनु पऱ्यो भनेपछि उहाँहरूले चाहिँ यहाँ छैन अनि तपाईँहरूले अन्तै खोज्नुपर्छ भनेपछि हामीले टिचिङ त्रिवी शिक्षण अस्पतालसँग आग्रह गरेको हो। र त्यो आग्रह गर्दाखेरि उहाँहरूले ल ठिक छ बेड छ आउनुहोस् भनेपछि एनआइसियुमा भर्ना गरेर चाहिँ उहाँहरूले चाहिँ उपचार सुरु गर्यो टिचिङमा। अनि त्यो सुरु गर्दाखेरि चाहिँ एउटा त्यो पेट अलि फुल्या जस्तो मात्रै देखिन्थ्यो बच्चाको र त्यति साह्रो चाहिँ जटिल अवस्था नै देखिएन।
हामीले हेर्दाखेरि आँखाले, तर उहाँहरूले चाहिँ भर्ना गरेर चलाउँदाखेरि चाहिँ आइसियुमा कहिले राखेर कहिले विभिन्न खालको चाहिँ इन्भेस्टिगेसनहरू डायग्नोस गर्दाखेरि चाहिँ पेटबाट पानी निकाल्ने कुराहरूदेखि लिएर विभिन्न गर्नुभयो। तर अन्तिममा आएर एक महिना नागिसकेपछि उहाँहरूले चाहिँ अब डिस्चार्ज गरेर घर जानुहोस् अनि फलोअपमा आउनुहोस् भनेपछि कन्डिसन एकदम खराब भइसकेको थियो। देख्दाखेरि पनि बच्चा चाहिँ सामाजिक सञ्जालमा पनि त्यो फोटो छ, तपाईँहरूसँग पनि त्यो फोटो म उपलब्ध गरौँला। अनि तर त्यो कन्डिसनमा हामीले घर कसरी जाने उहाँहरूलाई भन्दाखेरि चाहिँ डिस्चार्ज होइन, हामीले रेफर गरिदिनुहोस् भनेपछि उहाँहरूले चाहिँ ल ठिकै छ, हामीले सङ्क्रमण कलेजोमा भएको हुनसक्छ भन्ने एउटा शङ्का गरेका छौँ। त्यो शङ्काको आधारमा कलेजोमा सङ्क्रमण हुनसक्छ हाम्रो सम्भावना हो भनेर उहाँहरूले भनिरहँदा हामीले चाहिँ कलेजोको अस्पताल कुन हो त भनेर कलेजोको अस्पताल चाहिँ नेटमा सर्च गरेर अनि चाहिँ हाम्रो चाहिँ सल्लाह गरेर चेन्नईमा ठिक छ भन्ने खालले हामी चेन्नई जाने निधो गरेका हौँ।
चेन्नईमा अहिले बाबुको अवस्था कस्तो छ, त्यहाँ कसरी उपचार भयो, उपचार पद्धति र चाहिँ उपचारले कतिको प्रभाव पारेको छ?
अब त्यहाँ गइसकेपछि उहाँहरूले 5 दिन 7 दिनमा चाहिँ कलेजो सङ्क्रमण भएर कलेजो बिग्रिसकेको छ भनेको थियो। औषधि पनि चलायो राम्रो हुन्छ कि भनेर, तर औषधिबाट चाहिँ राम्रो हुने अवस्था देखिएन र उहाँहरूले चाहिँ ट्रान्सप्लान्ट चाहिँ अन्तिम उपाय हो, अब ट्रान्सप्लान्ट चाहिँ गर्नै पर्छ भनेर ट्रान्सप्लान्ट गर्ने निधो गरेको थियो। अब त्यो ट्रान्सप्लान्ट गर्नको लागि पनि अब आमा बुवाको मात्रै कलेजो चाहिँ एक्सेप्ट गर्न सक्छ बच्चाले सानो भएको कारणले भनेपछि ट्रान्सप्लान्टमा चाहिँ अब आमा र बुवाको अप्सन मात्रै रह्यो, नभएपछि अरूको चाहिँ कलेजोले एक्सेप्ट गर्न अलिक गाह्रो छ बिरामी भएको कारण र उमेर पनि 2 महिना मात्रै पुगिरहेको थियो उतिखेर चाहिँ जन्मेको 2 महिना। त्यो कारणले चाहिँ अब आमा चाहिँ जन्मिँदाखेरि बाबु अपरेसन गरेर जन्मेको कारणले गर्दाखेरि आमाले चाहिँ कलेजो दिन सक्ने अवस्था रहेन। त्यहाँनिर डक्टरले भनेअनुसार नै 1.5-2 महिनामै 2वटा अपरेसन हुन सक्दैन भनेर मेरो एउटा अप्सन रहेर अनि मैले कलेजो दिने निधो गरेँ। अनि तर कलेजो दिने चाहिँ एउटा निधो एउटा कुरा थियो, तर त्यहाँ फेरि डकुमेन्ट बिना अनुमति बिना सरकारको नेपाल सरकारले चाहिँ कलेजो चाहिँ प्रत्यारोपण गर्न त्यो सम्झौता नेपाल सरकारबाट पनि एउटा अनुमति माग्नुपर्ने भएर एउटा कागजी प्रक्रिया पनि एउटा अप्ठ्यारो अवस्था देखियो त्यहाँनिर। त्यसपछि आएर पैसा पनि उहाँहरूले चाहिँ दिएको लिस्टको आधारमा 1 करोडभन्दा माथि पैसा लाग्छ भन्छ। यो सबै कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ एकदम आफूले फेरि कलेजो दिएर चाहिँ आफू पनि एउटा चाहिँ बेडमा बस्नुपर्ने अवस्था थियो। अनि त्यो सबै चाहिँ कुरालाई चाहिँ एउटा प्रक्रिया कसरी मिलाउने भन्दाखेरि बुझ्दाखेरि यहाँ 10-12 दिन 10-15 दिन कागजकै लागि लाग्ने देखियो। एउटा वडा स्तरबाट अनि मन्त्रालय हुँदै दिल्ली दूतावास जाँदासम्म कागज बनाउनुको लागि त्यो प्रक्रिया एकातिर छ। 22,50,000 सुरुमै डिपोजिट गर्नुपर्ने अर्को कुराहरू गर्दाखेरि हामीलाई 10-15 दिन जति त्यो प्रक्रिया मिलाउन लाग्यो, सबै कागज पैसाहरू मिलाउनको लागि लाग्यो। र अनि त्यो सबै प्रक्रिया मिलाइसकेपछि 3 दिनपछि उहाँहरूले डेट दिनुभएको थियो अपरेसनको। त्यो अपरेसन भएर म पनि आइसियुमा 7 दिन आइसियुमा अनि 13 दिन नर्मल वार्डमा बसेपछि मैले 45 दिन बेड रेस्ट सकेर अहिलेसम्म चाहिँ अस्पतालमा 1 करोडभन्दा माथि खर्च भइसकेको छ, यहाँ लगाएर नेपाल लगाएर उता। अब त्यो मैले तिर्नुपर्ने पैसा मैले जति घर परिवार आफन्त साथीभाइहरूबाट तिर्नुपर्ने पैसा त्यहीँबाट व्यवस्था मिलाएर रिक्वेस्ट गरेर आग्रह गरेर त्यो तिरियो। तर अब त्यो उहाँहरूले किस्ताबन्दीमा चाहिँ पैसा तिर्ने व्यवस्था मिलाइसकेपछि अब पनि चाहिँ 40-45 लाख तिर्नुपर्ने भएको कारणले अब त्यहाँ बसेर मात्रै भएन, अब मैले बस्नु त पर्ने थियो होइन, रेस्ट भनेको छ, 6 महिना रेस्ट गर्नुपर्ने अवस्था। तर यहाँ नआई नहुने भएर म नेपालमा आएर मिडिया मार्फत तपाईँहरू मार्फत एउटा सहयोगको लागि अपिल गर्नको लागि म अहिले आफू पनि चाहिँ रेस्टमै बस्नुपर्ने अवस्थामा नेपालमा आएर रिक्वेस्ट आग्रह गरिरहेको हो। अब डिस्चार्ज उहाँहरूले चाहिँ अबको अहिलेको अवस्था चाहिँ बच्चाको अवस्था हेर्दाखेरि के पहिलाभन्दा सुधार भएर अब डक्टरले चाहिँ अब डिस्चार्ज गर्न सकिन्छ कि भनेर अबको फाइनल टेस्टपछि उहाँहरूले चाहिँ डिस्चार्ज गर्ने कुरा गरेको छ। र त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ पैसा तिर्नुपर्ने बाँकी छ। अब त्यो पैसा तिर्नको लागि कसरी तिर्ने, अब आफूले जति स्रोत भ्याउन सकिन्छ त्यो सबै स्रोतहरूसँग चाहिँ आफूले गर्न सकियो। अबको आशा भनेको एउटा चाहिँ सरकारी निकायबाट गर्नुपर्ने पहलले कुनै रिस्पोन्स नगरेपछि अनि चाहिँ कुनै चाहिँ एउटा त्यो सहयोग नभएपछि अब सम्पूर्ण चाहिँ सहयोगी मन नेपालीहरूसँग चाहिँ पुग्ने भनेर म काठमाडौँ आएर हजुरहरू मार्फत चाहिँ एउटा आग्रह गरिरहेको।
अब बाबुको उपचारको लागि चाहिँ कति रकम चाहिने अवस्था हो यो?
त्यही त, अब जुन एक महिना चाहिँ अझै पनि बस्नुपर्छ भनेको छ, मैले आउँदाखेरि चाहिँ त्यो भनेको थियो एक महिना बस्नुपर्छ भनेर। अब त्यो एक महिना त रहेन, 15 दिन जति अब होला होइन बाँकी। त्यो फाइनल टेस्ट गर्नुभन्दा अगाडि र अब चाहिँ अस्पतालमा योभन्दा पहिलाको पैसा तिर्नु पर्दाखेरि 40-45 लाख अझै तिर्नुपर्ने बाँकी छ त्यहाँ। अब त्यो पहिलाको जुन 60-65 लाख आफूले खर्च ऋण गाडेर खर्च गरेको छ अनि त्यो तिरेको छ, त्यो त ऋण नेपालमा तिर्नुपर्ने छँदैछ होइन। एउटा सामान्य घर परिवारले अनि चाहिँ करोडौँ पैसा चाहिँ एउटा उपचारमा सक्दैन, त्यो सबैले बुझ्ने कुरा हो। तर अब त्यो ऋण तिर्ने कुरा पछिको कुरा छँदैछ, तर अहिले नै मलाई चाहिँ 40-45 लाख जति अस्पतालमै तिर्नुपर्ने बाँकी छ, डिस्चार्ज हुनुपर्दा पहिला तिर्नुपर्ने पैसा हो त्यो भनेको।
तपाईँ आफ्नो छोरालाई कलेजो दिने त्यो एउटा चाहिँ साहसी र चाहिँ महान पिता हुनुहुन्छ। अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ?
अब मेरो स्वास्थ्य अवस्था पनि अहिले हेर्दाखेरि नै यहाँ घाउ अहिले पनि स्पष्ट रूपमा देख्न सकिन्छ अनि देखाउन मिल्छ। म यो घाउ देखाउन चाहन्छु दर्शकहरूलाई। यो हेर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म चिरेको अहिले पनि यो अवस्था चाहिँ राम्रोसँग राम्रो भइसकेको छैन। यसलाई अझै पनि 6 महिना जति रेस्ट नै भनेको छ, किनकि यो अब एउटा चाहिँ प्वाल अर्कै प्वाल पारेर अनि चाहिँ दुई ठाउँमा घाउ भएको कारणले गर्दाखेरि 6 महिना रेस्ट गर्नुपर्ने चाहिँ डक्टरले भनेको आधारमा म पनि अहिले रेस्टकै आधारमा छु। औषधिहरू चलिरहेको छ। धेरै हिँडडुल गर्नुपर्ने, धेरै वेटहरू उठाउनु पर्ने, धेरै गाडीमा हिँड्न सक्ने अवस्था छैन। र अनि यो परिस्थितिमा पनि अब त्यहाँबाट डिस्चार्ज गर्नको लागि एउटा छोरा एउटा आमा भारतको बिरानो मुलुकमा एउटा बसिरहेछन् भने त्यो मेरो एउटा कर्तव्य पनि हो होइन। तर आफ्नो चाहिँ क्षमताले भ्याउनसम्म गरिसकेपछि अबको अवस्था र अनि अबको चाहिँ आशा भनेको मेरो चाहिँ सम्पूर्ण नेपाली मनकारीहरू, नेपाली आमा बुवा दाजुभाइहरूले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भनेरै म अपिल गरिरहेको।
कलेजो दिँदाखेरिको अवस्थामा एउटा दिने व्यक्ति चाहिँ हजुरले सबै बुझ्नुभयो होला, उहाँको त्यसपछिको स्वास्थ्य अवस्था कस्तो रहन्छ र चाहिँ कलेजो लिने प्रक्रिया कस्तो हुँदो रहेछ, दिने प्रक्रिया कस्तो हुँदो रहेछ?
अब कलेजो भनेको अब पलाउने चिज भएर पनि पछि जुन व्यक्तिले चाहिँ डोनेट गरेको हो त्यो व्यक्तिको कलेजो पनि चाहिँ पलाउँदै जान्छ, जसले लिएको हो त्यसको पनि कलेजो पलाउँदै जाने भएको कारणले गर्दाखेरि पछि गएर त्यो चाहिँ त्यति असर हुँदैन अनि चाहिँ नर्मल चाहिँ अवस्थामा चाहिँ फर्किन सकिन्छ। अरू बच्चाहरू जस्तै नर्मल बच्चा जस्तै उसले पनि खेल्न, बोल्न, हाँस्न, पढ्न, लेख्न सबै सक्छ भनेको छ डक्टरले। मेरो पनि चाहिँ कलेजो चाहिँ दिएको 6 महिनासम्म अथवा चाहिँ 45 दिनदेखि 6 महिनासम्म कलेजो पलाइसक्छ अनि चाहिँ त्यो कन्डिसनमा चाहिँ भनेरको कारणले गर्दाखेरि पछि मलाई पनि त्यस्तो खासै असरहरू चाहिँ हुँदैन भनेरको कारणले डक्टरले अबको चाहिँ यो हामीले चाहिँ उपचार सकेर डिस्चार्ज भएर घर आयो भनेपछि त्योपछि चाहिँ 3 महिना 6 महिना 1 वर्षमा फलोअपमा बोलाउँछ उसले। अनि त्यो पछिको हामीले केयर गर्न सक्यो भने त्यो पछि गएर त्यस्तो गाह्रो चाहिँ हुँदैन भनेको छ र नर्मल अवस्थामा आउन सकिन्छ भनेको छ।
हजुर पेसा चाहिँ के गर्नुहुन्थ्यो भन्नाले आफ्नो परिवार पाल्नको लागि?
मेरो पेसाले चाहिँ म बैतडीमा चाहिँ सञ्चारकर्मी हो होइन। म रेडियोमा चाहिँ रेडियोकर्मी भएर बैतडीमा काम गरिरहेको छु। तर एउटा रेडियोकर्मी अथवा जुनसुकै एउटा जागिर गर्ने, एउटा चाहिँ जब गर्ने नागरिकले करोडौँ उपचार लगाएर करोडौँ खर्च गरेर उपचार गर्नुपर्ने अवस्था चाहिँ कसैको नआओस्, म यो भगवान्सँग प्रार्थना पनि गर्छु। किनभने त्यो एउटा व्यक्ति चाहिँ कुनै 1 करोड चाहिँ म उपचार गर्छु भनेर जम्मा गरेर कसैले पनि बसेको हुँदैन। तर यो अवस्थामा चाहिँ नागरिकलाई चाहिँ आफ्नो राज्यले हेर्नुपर्छ कि पर्दैन, मेरो चाहिँ एउटा मिडिया मार्फत एउटा चाहिँ सोध्ने र आग्रह गर्ने एउटा चाहिँ मेन प्रश्न भनेको यो किसिमबाट चाहिँ हरेक नागरिकको हरेक घरमा चाहिँ एउटा कलेजो प्रत्यारोपण मृगौला प्रत्यारोपण हुन्छ भन्ने छैन। यो भनेको कुनै नागरिकमा अब 1000जनामा एकजनामा, लाखमा एक दुईजनामा देखिने प्रक्रिया हो, के अरे जटिल रोग हो। र यो विषयमा पनि यो एउटा चाहिँ कठिन परिस्थितिमा पनि राज्यले हेर्नुपर्छ कि पर्दैन भन्ने एउटा कुरा हो मेरो।
मैले अहिले मिडिया मार्फत आएर एउटा आग्रह गर्न सकिरहेको छु अनि एउटा आग्रह गरिरहेको छु। सबै नागरिक त मिडियासम्म आउन सक्ने पनि अवस्था छैन। अनि उतिखेर एउटा नागरिकलाई आफ्नो राज्यले कर तिरेर आफू चाहिँ एउटा स्वतन्त्र नागरिकले अनि स्वस्थ भएर बाँच्ने अधिकार ग्यारेन्टी संविधानले गर्दा गर्दै पनि यो सरकारले हेर्नु पर्थ्यो भन्ने मेरो एउटा आग्रह हो। त्योपछि पनि म सम्पूर्ण प्रक्रिया नगरेर पनि एउटा हुन्छ नि, प्रक्रिया नगरेर कसरी सरकारले सहयोग गर्ने त भन्ने कुरा पनि यहाँनिर उठ्न सक्छ। र म प्रदेश सरकारसँग गएर चाहिँ निवेदनहरू डकुमेन्टहरू दिइसकेको छु। अनि स्वास्थ्य मन्त्रालय हो हामीलाई चाहिँ अहिले स्वास्थ्य सम्बन्धी हेर्ने भनेपछि सम्बन्धित निकाय स्वास्थ्य हो भनिसकेपछि हामीले स्वास्थ्य मन्त्रालयमा चाहिँ फाइलहरू बुझाइसकेको छौँ। मैले आइसियुबाटै म आफै आइसियुमा बसेको बेला मैले प्रधानमन्त्रीलाई एउटा चिठी लेखेर त्यो मिडियाले चाहिँ एउटा कभर गरिदिएको थियो। उहाँहरूसम्म सायद यो चिठी पनि पुगिसकेको छ होला, उहाँले पढिसक्नु भएको छ होला, तर रेस्पोन्स चाहिँ छैन भनेपछि नागरिक चाहिँ आफ्नो स्वास्थ्यको लागि आफैले गर्न सकेन भनेपछि बाँच्ने कि नबाँच्ने भन्ने कुरा पनि यहाँनिर चाहिँ छ होइन।
तपाईँले मिडियामा अघिल्लो समयमा जति बेला तपाईँले टिचिङ हस्पिटल लानुभयो, त्यसपछि मेरो बच्चा जुन अवस्थामा गएको त्योभन्दा चाहिँ खस्किँदो अवस्था रह्यो, उहाँको स्वास्थ्य अवस्था बिग्रियो र त्यो चाहिँ हस्पिटलको लापरवाही हो भनेर पनि बोलिरहनु भएको थियो। कसरी तपाईँलाई त्यहाँनिर चाहिँ लापरवाही महसुस भयो?
अब नेपालको चाहिँ राजधानी मुटु भनेको काठमाडौँ हो होइन। अब काठमाडौँमा भएको सरकारी स्तरको हस्पिटल त्रिवि शिक्षण अस्पताल हो भनेर सबैले बुझेको कुरा हो यो होइन। सबैलाई यो थाहा पनि छ, सबैलाई चाहिँ यो हो भनेपछि हामीले पनि विश्वास गरेर जाने टिचिङमै हो होइन। अब त्यो चाहिँ त्यहाँ गएको नागरिकले म सुरक्षित छु भन्ने महसुस गर्ने हो होइन। त्योभन्दा अरू अस्पतालहरू पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले त सरकारी स्तरको ठुलो हस्पिटल भनेको, प्रविधि भएको हस्पिटल भनेको त्यो बुझेर जाने हो भने त्यहाँ एक महिनासम्म राखेको बच्चालाई अनि कन्डिसन सुधार हुनुभन्दा अनि अथवा चाहिँ राम्रो हुनुभन्दा पनि कन्डिसन बिग्रिँदै जानुले र उहाँहरूले एक महिना राखेर चाहिँ अब चाहिँ डिस्चार्ज गरेर घर जानुहोस् भन्नुले पनि मेरो चाहिँ भनाइ के हो भने उहाँहरूले गर्नु सक्नुहुन्छ अथवा गरेको भए हुन्थ्यो भन्ने मेरो त्यो ग्यारेन्टी र अनि चाहिँ त्यो प्रेसर होइन कि उहाँहरूले कम्तीमा चाहिँ कि त चाहिँ उपचार गरिसक्नुपर्ने अथवा गरेर राम्रो हुनुपर्ने, नभएपछि एउटा कम्तीमा उहाँहरूले रेफर गरेर यो ठाउँमा हुन सक्दैन, यो हामीले पत्ता लगाउन सकेनौँ भन्ने एउटा उहाँहरूबाट आउनुपर्ने भन्ने हो मेरो। उहाँहरूलाई चाहिँ एकदम प्रेसर दिएर चाहिँ गर्नै पर्थ्यो भन्ने कुरा चाहिँ छैन, तर उहाँहरूले चाहिँ रेफर नगरेर चाहिँ एउटा खेलवाड गरेको जस्तो मलाई महसुस भएर मैले लापरवाही गरेको हो कि भन्ने मेरो चाहिँ मनमा उब्जिएको कुरा। सायद अरूलाई पनि यो पऱ्यो भनेपछि, अरूले पनि यो चाहिँ भोगेको भएपछि उहाँहरूलाई पनि यो महसुस भइरहेको होला कि हामीलाई पनि यो परेको थियो वास्तवमा हो भनेर। तर अबको दिनमा पनि एउटा बच्चा आमा बुवा बोकेर त्यहाँ जान्छ भनेपछि उहाँहरूले चाहिँ कम्तीमा रेफर गरिदियो भनेपछि गर्न सक्ने मान्छेले त अन्त गएर गर्न सक्छ नि त नि होइन। भनेपछि त्यो नगरेको कारणले मैले लापरवाही हो भन्ने मैले चाहिँ निष्कर्षमा पुगेको हो।
केही गुनासो व्यक्त गर्नुभएको छ भनेर तपाईँले त्यहाँ पुग्ने गरी अथवा चाहिँ केही त्यस्तो माग गर्नुभएको छ हस्पिटलसँग?
हस्पिटलसँग मैले कुनै माग गरेको छैन होइन। मलाई लागिरहेको कुरा के हो भने उहाँहरूसँग गुनासो माग गरिसकेपछि अथवा उहाँहरूलाई चाहिँ त्यो कुनै खालको मैले चाहिँ मुद्दा गरेपछि आउने एक्सन के हो त होइन। अब सरकारले चाहिँ मैले अहिलेसम्म यतिसम्म म एउटा चाहिँ अस्पतालमा कैदीबन्दी भएर बसिरहेको छु भन्ने अवस्थामा कुनै रेस्पोन्स गर्दैन भने अनि त्यहाँ गएर मैले चाहिँ गुनासो गरेर चाहिँ हुनेवाला केही छैन भनेर अथवा चाहिँ त्यो गर्नुको र नगर्नुको एउटै अर्थ हो भनेर मैले त्यस्तो गुनासो चाहिँ अथवा चाहिँ मुद्दा हाल्ने अथवा त्यो गर्ने भन्ने चाहिँ कुनै गरेको छैन, त्यो सोच पनि छैन, गरेर फाइदा पनि छैन भन्ने हो मेरो। किनकि एउटा मिडिया मार्फत आइसकेपछि सम्बन्धित निकायले त मेरो आवाज सुने होला नि त नि, अनि त्यो एक्सन लिने ठाउँमा त त्यही आवाजबाट पनि लिन सकिन्छ यत्रो मिडियामा आइसकेपछि भने अनि त्यहाँ गएर भन्नुको चाहिँ अर्थ छैन भन्ने लागिरहेछ मलाई।
बाबुको उपचारको लागि, उपचार खर्च जुटाउनको लागि चाहिँ सामाजिक सञ्जालमा पोस्टहरू देखिन थालेका छन्। सँगै चाहिँ सञ्चार माध्यममा हजुरको बाबुको समस्या र हस्पिटलको लापरवाहीलाई लिएर विभिन्न समाचारहरू पनि सम्प्रेषण भएका छन्। त्यहाँबाट सहयोगहरू केही आउने क्रम छ?
सहयोगहरू भइरहेको छ। त्योभन्दा पहिला पनि मलाई चाहिँ आफन्तहरूले चाहिँ थुप्रैले सहयोग गरेको पनि थियो। मलाई चाहिँ जति बेला म हस्पिटलमा थिएँ त्यति बेला चाहिँ मैले के सहज चाहिँ आफन्तहरूले चाहिँ सहयोग गरेर पनि भएको थियो। अहिले पनि चाहिँ थुप्रै चाहिँ मन भएको नेपालीहरूले उहाँहरूले सहयोग गरिराख्नु भएको छ। धेरैले हामी सहयोग गर्छौँ, तपाईँहरूको चाहिँ त्यो समस्यामा चाहिँ हामी पनि चाहिँ एउटा साथ दिन चाहन्छौँ भनिराख्नु भएको छ।
यो भिडियो हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसरी हाम्रो अघिल्ला अभियानहरूमा साथ दिनुभएको छ त्यसै गरी बाबुलाई बचाउनको लागि तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। र एकजना बुवा जो आफू शिक्षित हुनुहुन्छ, यहाँ सहयोगको अपिलको लागि मात्रै होइन, अरू धेरैलाई सचेत गराउन पनि उपस्थित हुनुभएको छ। यी महान बुवालाई सम्मान पनि छ हाम्रो, जसले चाहिँ आफ्नो छोरालाई कलेजो प्रदान गर्नुभयो र चाहिँ एउटा भर्खरै पलाउँदै गरेको मुना जन्मदै गरेको एउटा शिशुलाई चाहिँ उसको उज्जवल भविष्य देखाउनु पर्छ भनेर चाहिँ कहिले पनि हार खानु भएन। यो पाइलाको लागि, यो कदमको लागि उहाँलाई सम्मान दिँदै उहाँलाई चाहिँ विशेष त सबैलाई चाहिँ आम नेपाली दर्शकहरूलाई अपिल गरिदिन अनुरोध गर्छु।
मैले चाहिँ सम्पूर्ण दर्शकहरू मार्फत म के भन्न चाहन्छु भने एउटा 14 दिनको बच्चालाई बचाउनको लागि अनि कुनै हालतमा पनि तपाईँले चाहिँ पछाडि हट्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै मिलेको थियो होइन। धेरैले चाहिँ त्यो सुझाव पनि दिएको थियो कि तपाईँहरू करोडौँ खर्च गरेर एउटा चाहिँ आफ्नो जीवन दिएर तपाईँहरूले कलेजो दिनुको अर्थ छैन भनेर। त्यो अवस्थामा पनि मलाई सुझाव दिने पनि मान्छे ट्रान्सप्लान्ट गर्नुभन्दा पहिला मिलेको थियो। तर एउटा आमा बुवाले जन्म दिइसकेपछिको एउटा छोरा सन्तान तडपिरहेको चाहिँ देख्न कसैले पनि सक्दैन होला जस्तो लाग्छ। त्यो मैले पनि सकेन र मैले अगाडि बढ्ने निदो गरेको हो। तर अहिलेको अवस्थामा आएर एउटा बच्चा अनि हाँस्न थालेको छ, बोल्न थालेको छ, एउटा त्यो मेरो कलेजो दिएर एउटा नयाँ जीवन पुनर्जीवन पाएको छ एउटा बच्चाले भनेपछि अहिले त्यो पछिको मैले कलेजो दिएर पनि नभएपछि तपाईँहरूको साथ एउटा आर्थिकको लागि मलाई चाहिएको छ। र अनि एउटा आमाको कोखले अनि चाहिँ कन्डिसन खराब भइसकेर उपचार हुँदैन भनेको बच्चालाई यदि कुनै आमाले पाउँछ भनेपछि त्यो आमाको त्योभन्दा अरू कुनै खुसी हुन सक्दैन। र यो खुसी साट्नको लागि तपाईँहरूले मलाई अहिले 40-45 लाख जुन तिर्नुपर्ने बाँकी छ त्यो पैसालाई तिर्न चाहिँ सहयोग गरेर एउटा तपाईँहरूको छोरा भतिजा एउटा नेपाल फर्कने तपाईँहरूको चाहिँ एउटा खुसी साट्नको लागि र त्यो पलको लागि म एउटा पर्खाइमा छु र त्यो खुसी तपाईँहरूसँग साट्नको लागि म एकदम आतुर छु। र त्यो पैसा तिर्नको लागि तपाईँहरूले अहिलेसम्म पनि सहयोग गरिरहनु भएको छ र अबको दिन चाहिँ पनि र मलाई सहयोग गरेर त्योबाट चाहिँ नेपाल फर्किन छिट्टै वातावरण बनाइदिनुहुन्छ भन्ने म शिशिर भण्डारी दाई उहाँ चाहिँ धेरैलाई चाहिँ आफ्नो चाहिँ समय दिएर धेरैलाई मिडियामा लिएर उहाँले नयाँ जीवन पनि दिइसक्नु भएको छ। उहाँको मिडिया मार्फत म तपाईँहरू सम्पूर्ण दर्शकहरू समक्ष म अपिल गर्न चाहन्छु। म खाता नम्बर, मेरो मोबाइल नम्बर पनि छोड्नेछु र त्यसमा मलाई डाइरेक्ट तपाईँहरूले सम्पर्क गरेर उहाँहरूसँग सम्पर्क गरेर पनि मलाई सहयोग गरिदिनु हुनेछ भन्ने एकदम म पूर्ण आशामा बसेको छु।